हाम्रो मगर समुदायमा डम्फु, मादल, झेली बजाएर हामी रमाइलो गरिन्छ। त्यही झाम्रे नाचिन्छ।
अब कौडा नाच्ने हो कौडामा यस्तो कहिले बा एउटा दिनु त, एउटा कडा दिनु त। शोभा भाउजूलाई त भर्खर थकाएर सुताइदिन्छु म। 5 घन्टा, म त 5 घन्टा 1 मिनट। किन विशाल तिमी पनि
नसकिने चान्स।
कौडा नचलाउनु ल।
म यो आजै हो धेरै नाचेको म त। म त हिलो हिलो यो मान्छे हेर्न, ए भगवान्, कति नघुम्नु है, आउनु मलाई कस्तो घुम्नु। त्यही बोलाएको दिदीलाई।
अनि विष्णु सर के थकित हो?
हजुर।
किन थकित?
थकित।
टेन्सनमा हो कि थकै लागेर हो कि किन हो? अलि न्याउरो अनुहार गर्नुभएको छ,
अलिकति पीडा छ आन्टी, धेरै पीडा।
पीडा छ? हामीलाई भन्नु नहुने पीडा हो कि
अब भनेर अरूलाई भनेर फाइदा पनि छैन आन्टी, आफ्नो पीडा आफैमा छ।
है? अब हुनु त हामीलाई भनेर के काम र है?
के हजुर,
अब तपाईँ देश विदेश सबै भोग्या मान्छे,
एकदम आन्टी। अब जान पनि यहाँदेखि
कुन कुन देश जानुभयो?
आजभन्दा 17 वर्ष अगाडि आन्टी गएको चाहिँ म। अब यहाँदेखि म खास लिगल भनेरै गएको चाहिँ पोर्चुगल। म खास जाँदाखेरि पोर्चुगल जाने भनेर हिँडेको, तर
एजेन्टले फसाइदियो?
एजेन्टले फसाइदियो आन्टी।
अनि त्यो एजेन्ट तपाईँले चिन्नुहुन्न र?
तर चिन्न त चिन्छु आन्टी, अब के गर्ने, अब पैसा फसिसक्यो, पैसा उठाउन धेरै गाह्रो हुँदैछ, तर आँसु चाहिँ लाग्ने रहेछ।
अनि फस्यो भने त अब
अब डल्लै लाग्छ, देखियो पनि।
तपाईँको पैसा खानेलाई आँसु लाग्छ मान्छे।
अब अहिले
अनि त्यो मान्छे कता हुनुहुन्छ त?
ऊ भइरहेछ, एक्सिडेन्ट भएर अब गुमुत उहीँ बिस्तारैमै छ। तर
केमा एक्सिडेन्ट भएको?
स्कुटी एक्सिडेन्ट भएर चाहिँ अहिले अब त्यस्तो हालतमा छ। अब कुन हिसाबले माग्ने त नि पैसा, ऊ आफै पीडित छ। अब त्यही भएर अब त्यसलाई माया मरेको आजभन्दा 17 वर्ष अगाडि 12.5 लाख, 12.5 लाख आन्टी।
कति फस्यो? 12.5 लाख। अनि बेला बेलामा सम्पर्क हुन्छ?
हुँदैन आन्टी, अब त्यसलाई त अब मैले माया मारिसकेँ आन्टी।
होइन, तपाईँको नम्बर सम्बर त होला नि त,
छैन आन्टी, केही पनि छैन। आजकल पहिला पहिला कन्ट्याक्ट गर्थेँ, अब नाम पनि अहिले त नाम पनि भुलेँ आन्टी।
नाम थाहा होला नि त,
अब धेरै भयो, अब 12-13 कति वर्ष भयो, म लगभग 16 वर्ष भयो आन्टी।
नाम थाहा छैन?
नाम अहिले भुलेँ अहिले म उसको। हजुर आन्टी, गएँ यहाँदेखि अब घर मजाले चिन्छु आन्टी।
चिन्नुहुन्छ घर चाहिँ?
हजुर एकदम।
चिन्नुहुन्छ है?
घर
अनि जानु भएको छ कि छैन उहाँको घर चाहिँ? तपाईँको पैसा खाने मान्छेको घर के भन्नुहुन्छ?
गएँ, 4-5 चोटि गएँ। अब त्यो अब खै अब के, अब नदिने मान्छेलाई को कुरा के गर्ने हजुर।
दिन्छु भन्ने कुरा गर्नुहुन्छ कि दिन्न भन्ने कुरा गर्नुहुन्छ?
अब मैले गरेको चाहिँ भन्दैन के अरे, अरूले सेकेन्ड पर्सनले खाइदिएको भन्छ अब भन्नु त।
अनि सेकेन्ड पर्सन त उहाँले देखाउन सक्नु होला नि त, तपाईँले कुरा गर्नु सके त।
खै अब यत्रो साल भयो, अब ऊ कहाँ छ, त्यही भएर कन्ट्याक्ट छैन आन्टी। म यहाँदेखि 16 वर्ष अगाडि 12.5 लाख भनेको त तपाईँको सानो पैसा होइन।
अनि सानो पैसा होइन त।
यहाँदेखि धेरै देश गएँ म। अब यहाँदेखि कतार गएँ, कतारबाट दुबई गएँ, दुबईबाट ओमन गएँ, ओमनबाट इरान गएँ, इरानबाट टर्की गएँ, अनि त्यसपछि रिटर्न ब्याक भएँ, अनि त्यसपछि जेल पसेँ।
जेल पस्नुको कारण चाहिँ के थियो?
इलिगल।
इलिगलमा?
हजुर।
ए ए ए
जे होस् कुनै त्यति बेला पढेको थिएँ र अब जेल बसेर विदेश गएर पनि यहाँ केही गर्न सफल भएछु, त्यसैमा सन्तुष्ट ठिक छ आन्टी।
खुसी खुसी हुनुहुन्छ?
एकदम आन्टी। त्यो जङ्गल, त्यो गाडी, ओहो, त्यो समुद्र आन्टी।
ए झलझली याद आउँछ?
धेरै आउँछ आन्टी।
आफ्नो नेपालको चाहिँ याद नआउने अनि विदेशको झलझली याद आउने।
पहिला त धेरै आउँथ्यो, पहिला त धेरै आउँथ्यो, आजकल त खासै त्यसलाई बिर्सिसकेँ आन्टी मैले।
अनि विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले के भन्छु भने अब सकेसम्म आफ्नो देशमै गर्ने होइन, अरूको देशको दुःख पाइन्छ, सकेसम्म बाहिर नगएर नेपालमै सानो भए पनि केही गऱ्यो भने चाहिँ ठिक होला जस्तो लाग्छ। फेरि अब देशको हालत पनि यस्तै छ, अब गरिब देशमा जन्मेछौँ हामी, अब आर्थिक मन्दी गाह्रो छ आन्टी। नेपालमा बसेर सर्भाइभ गर्न पनि धेरै गाह्रो छ। अब
अनि यो ठाउँको नाम चाहिँ के अरे?
यो ठाउँको नाम
पाल्पा जिल्ला कि होइन?
पाल्पा बोगापोराथोक 8 आमडाँडा आन्टी।
वडा नम्बर 8 हो।
हजुर।
अनि तपाईँको सन्तान बाबाको सन्तान कतिजना हुनुहुन्छ?
अब हामी चाहिँ टोटल अब बुवाहरू 5 भाइ, निनीहरू 5 बहिनी, टोटल गर्दाखेरि 10 जना हजुरबाको सन्तान चाहिँ।
बाउखाल?
अब 3 भाइ यहीँ गाउँमा, बुवा त मेरो बुवा बितिसक्नुभयो। अब एक भाइ चाहिँ अब बुटोल, एक भाइ अब काठमाडौँ छन्। हजुर, आफआफ्नो पेसा आफूले गरिरहेका छन्।
तपाईँको बुवा सानैमा बित्नुभयो होइन?
हजुर हजुर। अब त्यो पीडा त मलाई थाहा, बुवा बित्ने, विदेश गएर म फस्ने, त्यो सानो उमेर, त्यो बच्चालाई 1 महिनाको बच्चा छोडेर गएको, त्यो जेल आन्टी, त्यो दुःख चाहिँ एकदम छ आन्टी।
अनि मम्मी? दुःख झलझली आँखामा छ। अनि तपाईँको बुवाका सन्तानहरू 5 भाइ खालमा को को यहाँ हुनुहुन्छ, को को बाहिर कहाँ कहाँ?
अब मेरो बाउ चाहिँ अब माइला पर्नुभयो, अब बितिसक्नुभयो। कान्छा यहीँ हुनुहुन्छ, काइला यहीँ हुनुहुन्छ, जेठा चाहिँ बुटोल हुनुहुन्छ, साइला चाहिँ काठमाडौँ हुनुहुन्छ आन्टी।
ए सबै सकुशल हो?
हजुर, सबै एकदम हजुर ठिक छ। कन्ट्याक्ट भेट्न आइराख्नुहुन्छ, जे होस् राम्रै छ आन्टी।
आफू पनि जानुहुन्छ कहिलेकाहीँ?
हजुर हजुर,
आफू जानुहुन्छ?
जान्छु म, सबैकोमा जान्छु। त्यस्तो कसैसँग दुश्मनी म कसैलाई गर्दा पनि गर्दैन, गर्न पनि चाहन्न। आफ्नो दुःख गर्ने खाने हो। ठिक।
तपाईँले जस्तै बाउखालाई भेट्न जानुहुन्छ होइन, तपाईँको बाबाका दाजुभाइहरू पनि आउँदा त पस्नुहुन्छ होला नि होइन?
हजुर। एकदम एकदम हजुर, केही गर्नुभएको छैन, एकदम राम्रो छ।
त्यस्तो नराम्रो केही गर्नु भएको छ?
हाम्रो दाजुभाइ जत्तिकै मिलेको दाजुभाइ मलाई सायद अरू त्यस्तो मिले जस्तो चाहिँ लाग्दैन आन्टी।
यो राम्रो कुरा गर्नुभयो। प्रायः जसो दाजुभाइको अंशबन्धमा धेरै झैझगडा हुने गर्छ, यो देखाएकै कुरा हो, छैन है?
हजुर। अंशबन्ध हजुर, झै झगडा हुन्छ, तर त्यो चाहिँ छैन हाम्रोमा। हजुर एकदम। हजुर हजुर।
एकदम राम्रो।
अनि तपाईँको
भोलि बिहान त्यही अप्ठ्यारो परे पनि अब गरेर खान्छ भने अब जसले पनि गर्न र खान चाहिँ मजाले पाउँछ आन्टी चाहिँ।
है।
आफूले दुःख गर्नु पर्यो गाउँमा, खान चाहिँ मजाले पुग्छ दुःख गरे अनुसार चाहिँ आन्टी। हजुर।
अनि तपाईँ त कति पढ्नु भएको रे?
म इन्जिनियरिङ इन्जिनियर, हजुर, इन्जिनियर पढेको।
इन्जिनियर?
इन्जिनियर पढे पनि जे सबै कुरा गाउँघरको कुरा पनि सबै कुरा।
अनि तपाईँ त तपाईँको बाउखाल मध्येमा सबभन्दा धेरै पढ्ने तपाईँको नाम आउँछ त, हो त?
अब खै त्यस्तै लाग्छ। अब भाइहरूले पनि अझै पढ्दा राम्रो हुन्थ्यो। खै त्यस्तो अझै पढेको चाहिँ मैले मेरै दाजुभाइमा खासै कसैलाई चाहिँ देखेको छैन आन्टी। हजुर।
हो है। अनि तपाईँ जब कहाँ गर्नुहुन्छ?
म मोहन कन्या गर्छु। म एउटा प्राविधिक धारतर्फको टिचर हो। म एउटा मोहन कन्या स्कुलमा पढाउँछु आन्टी। हजुर।
अर्को पनि गर्नुहुन्छ अरे त्यो दुईवटा?
हजुर, उता +2 चाहिँ उता अवश्यमा। हजुर आन्टी।
दुई दुईवटा जब।
हजुर छ।
तपाईँ त अनि पैसा त थुप्रो कमाउनु हुँदो रहेछ त यहीँ।
कहाँ कमाउनु आन्टी, यो महँगी अब बिहान
कति हुन्छ दुईवटा गरेर जम्मा लगभग?
अब त्यस्तो पैसाको कुरा छैन आन्टी।
अन्दाजी त यसो भन्नु मिल्छ, भन्नु न,
त्यस्तो पैसाको चाहिँ अब कहिले पनि भन्छ नि त,
नभन्ने अगाएको।
लोग्ने मान्छेको स्यालेरी र आइमाई मान्छेको उमेर कहिले नसोध्नु भन्छन् आन्टी।
अबि म पनि आइमी हो है, तर म त सोध्नुभयो भने उमेर बताइदिन्छु त फेरि।
ठिकै छ हजुर। हजुर, होइन, कसै त्यो बताउँदैमा कुनै त्यस्तो त हुँदैन।
अनि मम्मी?
हजुर, मम्मी चाहिँ अब मम्मी 10 साले हो, अहिले 70 वर्ष पुग्नुभयो, अझै पनि टाठै हुनुहुन्छ।
त एकदम तगडा हुनुहुँदो अरे त है।
हजुर, अझै पनि सबै कुरा यत्रो खेती हेर्नुभएको छ, एकदम टाठै लाग्छ।
अनि तपाईँको मिसेस?
हजुर। म्याडम चाहिँ अब हाउसवाइफ भनौँ, अब खाना बनाउने, केटाकेटीलाई हेर्ने।
तपाईँको केटाकेटी कतिवटा?
मेरो दुईवटा आन्टी। हजुर, एउटा, हजुर, एउटा 14 वर्ष 9मा पढ्छ, एउटा 10 छोरा, एउटा 10 वर्षको भयो, ऊ चाहिँ 6मा पढ्छ।
दुईवटा। छोरा कि छोरी?
सन्तुष्ट लाग्छ आन्टी। अब त्यही त हो, पैसा नकमाए पनि अब छोराछोरी हेरेर चित्त बुझाउने हो।
तपाईँ यति सानो उमेरमा यत्रो प्रगति गर्नुभएको
अब खै त्यो चाहिँ गरेकै भन्नुपर्छ होइन।
हो नि है।
यतिको उमेरमा अब मभन्दा अब छोरो ठुलो भइसकेछ, सन्तुष्ट लाग्छ आन्टी अहिले आएर चाहिँ। पहिला चाहिँ अलिकति आफैमा अप्ठ्यारो लाग्थ्यो आन्टी, चाँडै बिहा गऱ्यो भनेर, तर अहिले चाहिँ हुर्किँदाखेरि एकदम खुसी लाग्छ आन्टी, हुर्केको देख्दाखेरि आन्टी। हजुर।
अनि तपाईँ त कथा सथा पनि लेख्नुहुन्छ अरे भनेर सुनेको थिएँ, तर तपाईँ भन्नु लजाउनु भएको हो कि
त्यो आफ्नो पीडा आफैमा छ आन्टी। पहिला धेरै सुनाएँ, सबैलाई सुनाउँदै हिँडेँ, त्यो सुनाएर पनि त्यो अर्थ चाहिँ लाग्दैन आन्टी।
कसैले सुन्दिनँ? लाग्दैन है।
अर्थ त्यही भएर अब त्यो पीडा पनि सुनाउन अलिकति आफैलाई अलिकति त्यस्तै छ आन्टी।
अनि तपाईँको मम्मी पनि एकचोटि हेरौँ न, बोलाउनु न।
ऊ मम्मी त्यहीँ हुनुहुन्छ।
ए त्यहीँ हुनुहुन्छ है?
हजुर हजुर, मम्मी त्यहीँ हुनुहुन्छ, बुढी त्यहीँ छ। हजुर, घर यही हो आन्टी।
मम्मी नमस्ते।
नमस्ते।
अनि विष्णु सरको मम्मी हुनुहुन्छ अरे तपाईँ है?
हजुर।
तपाईँ 70 वर्ष रे?
हजुर, 70 वर्ष।
70 वर्षको मान्छे अझै तगडा हुनुहुन्छ त। अनि एकदम राम्रो स्वस्थ व्यस्त हुनुहुन्छ त। तपाईँ के खानुहुन्छ?
के खाने हो, त्यही दाल भात।
दाल भात है?
हजुर, दुध खान्छु है, त्यही दुःख गरेर
दाल भात दुध धेरै
ए त्यही भएर दुध मही
आएको।
अर्ग्यानिक कुरा
अर्ग्यानिक चिज खाएर होला हृष्टपुष्ट हुनुहुँदो रहेछ अझै पनि।
अझै पनि।
ठिक हो नि, मर्ने बेला।
हजुर हजुर।
अनि मिसेस चाहिँ हेर्न नपाउने
उता उता गइन्थ्यो नि।
कता गयो है?
हजुर, अब बुहारीलाई बोलाएको छु, अब आउँदिनन्, अब के भन्ने,
तपाईँको बुहारीलाई बोलाउन मिल्दैन?
बोलाउनु।
विष्णु सरको मिसेस। ओहो बुहारी नानी के गर्नु भएको हो?
ए, खाना बनाउँदै।
ए खाना बनाइसक्नु भएको छ?
हजुर, दुध पाकिसक्यो, भात पाक्यो, तरकारी मासु पकाउने।
अनि ओहो दुध तरकारी भात मासु चुल्हा गाउँघरमा चुल्हा राम्रो हुँदैन भने ल हेर्नुहोस् चुल्हा आगो कस्तो राम्रो छ, चुल्हा कति राम्रो छ।
यस्तै हो गाउँघरको हेर्नु।
हामी काठमाडौँ बस्ने मान्छेकै छैन बरु यस्तो। ल धन्यवाद है।
हो र। हस्।
यता यता बाबु,
ओहो।
ल्याउनु बाबु, ल्याउनु।
ल दिदी, धेरै धेरै धन्यवाद, दुःख भयो हजुरलाई।
दुःख जस्तो छ उस्तो खानु चाहिँ राम्रो निको छैन क्या।
आमा नि कति दुःख गर्नुभएको त दिदीले
त्यही त नि,
के को दुःख हौ,
भनेको।
ओहो।
मिनरल वाटर ल्याउँछ।
पाहुना आउँदाखेरि त दुःख मान्नु भएन नि।
यो त हामीलाई त अमृतै भइहाल्यो नि है बाबु, यस्तो माया गरेर ल्याउनु भएको।
हो त नि, आहा, त्यही त नि।
ए बाबु भने कि है सधैँ जाति
हजुर, हो नि। आहा।
ढङ्ग भए पो हुन्छ र, कहिले गरेको देखेको भए पो।
पायो नि त भैँसीको प्योर भैँसीको दुध खान पाउनु है।
हजुर हजुर, हो नि।
यो तपाईँ किचन हो?
हजुर।
ओहो, गाउँघरमा त ल हेर्नुहोस् राम्रो छ। अब गाउँघरमा यही यहाँभन्दा राम्रो त कुन चाहिँ हुन्छ र हौ? सहरमा पनि, सहरको किचन पनि यस्तो हुँदैन, हाम्रो छैन है।
हुन्छ हुन्छ।